गुड मर्निङ साथीहरू, welcome सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म विशेष खानेकुरा लिएर आउँदैछु। विशेष होइन, विशेष पनि कर्कलोको गाभा अनि फापर्को ढिँडो लिएर आउनेछु। नयाँ कुरा मैले चाहिँ कहिले खाएको छैन नि त कर्कलोको गाभा र ढिँडो चाहिँ मैले बिहानै बजार गएर लिएर आइसकेको छु। कति धेरै छ हौ यो त, थोरै रुपियाँको धेरै भन्दा नि। अनि त्यसपछि यो चिप्ले भेन्डी मिक्स गर्ने हो, अनि त्यसपछि आलु पनि मिक्स गर्ने हो। तर मलाई बनाउन आउँदैन, हेरौँ अब कस्तोरी बनाउँदो रहेछु। म बनाएर एकैचोटि लिएर आउनेछु। बनाउन पनि आउँदैन मलाई चाहिँ, त्यही पनि हेरौँ अब कसरी बन्दो रहेछ। म बनाएर एकैचोटि लिएर आउनेछु। साथीहरू, म लिएर आइसकेँ कर्कला गाभाको, उफ कस्तो तातो गाभाको तरकारीहरू लिएर आइसकेँ। यहाँ नि चिकन यो कलेजो छ, यहाँ टमाटर लसुन, यहाँ काँक्रा गाजर सलादहरू, यहाँ मुला लेमन कागतीहरू छ। अनि यो स्पेसली फापर्को ढिँडो थोरै थोरै मात्रै मैले कोदोको पिठो मिक्स गरेको छु। हेर्नु ल, म फर्स्ट टाइम खाँदैछु के फापर्को ढिँडो चाहिँ। सेलाइसकेर खान्छु। क्यामेरा कस्तो कस्तो भयो चाखौँ। वाउ, कस्तो मिठो पो हुँदो रहेछ नि त। डल्ले खोर्सानी छ। अहिले बनाउनु टाइम लाग्यो थुप्रो। वाउ, फापर्को ढिँडो पनि मिठो हुने, चिप्लो चिप्लो हुने। एकदम पिरो। टमाटर फेरि यहाँनिर निधारमा अन्धा पिला छ, टलक्कै देखिँदो रहेछ। लक्ष्मी सिस्नो चाहिँ तिर्सना मेटिँदो रहेछ क्या। मैले चाहिँ यहाँ आलु लाएँ, अनि त्यसपछि चिप्ले भेन्डी अनि मसला जिराहरू पनि पिसेर लाएँ, लसुन जानिनँ तर सिस्नो टाइपको पकाउन गनाउँदो चाहिँ रहेछ। सिस्नो चाहिँ तिर्सना मेटिने। काँचोले त कहाँ सबै चिलाउँदो रहेछ नि हातमा, यताउति चिलाएर।
चाहिँ पिरो खोर्सानी अलिक खासै बनाउनु झान्दिनँ कि भन्दै थिएँ, नझान्दिएको, त्यही भएर होला अलिक ठ्वासै बनाउने चाहिँ रहेछ। ओ क्यामेरा पानी पऱ्यो। मिठो फापरको पिठो हो यो, तितो नहुँदो रहेछ, मिठो छ। ढिलो सकाएँ। यो सलादहरू चाहिँ मैले धेरै धेरै राखेको थिएँ क्या, नखाइसके नि होस् भएन। यो सलादहरू चाहिँ म खाइसक्नु। बाई बाई साथीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। हेर्ने जति चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, कति मजाले यो अस्तिदेखि मलाई चाहिँ यो गाभाको तरकारि र फापर्को ढिँडो चाख्न मन थियो क्या, र आज चाहिँ टाइम लाएर बनाएको। आज रक्षाबन्धनको दिन पनि हो, स्कुलहरू पनि बिदा छ सबै बाबु नानीहरूको, त्यही भएर बाई बाई साथीहरू सबैजनालाई have a good night.